तनाव छ हजुर।
ल राखिया, के के रहेछ हेरौँ। आइया, आमै, कपडै कपडा रहेछ। ल हेर, टोपी पनि रहेछ यो।
ओहो,
पैसो हेर, पैसो पैसो।
पैसो छैन त, कहाँ पैसा?
ए
आमा, पैसो
अब यो बाँकी कपडा चाहिँ तँ लैजा, यो चाहिँ महिलालाई हुने कपडा जस्तो छ, मनमायाले लगाउँछे। पैसो मैले राखेँ यति, यतापट्टिको यति नै बिटो रहेछ, यतापट्टिको तर है।
ल हुन्छ,
ल म त कपडा लगाइहालेँ त।
ल ल म
साह्रै हिरो देखियो कि क्या हो?
हो। अब हामीलाई कसले चिन्छ गाउँमा?
कसले चिन्छ? ल डम्फरे, त यताबाट जा, म यताबाट जान्छु आफ्नो घरमा। आज बुढीलाई आहा हेर न, अब यति पैसो लगेर यसो यसो गरेर हम्केपछि त कसो नफक्यो होइन?
त्यही त भन्ने हो।
ल लागौँ है त, चोट्यौ चोट्यौ चोट्यौ, ल चोट्यौ।
ल ल अहिले चोइटौँ है त। ल ल चोइटौँ ल।
तपाईँहरूलाई मैले कहाँ देखेको?
ओए ज्याक, तैँले चिन्नस् मलाई?
चिन्न त मुस्किल पो पर्यो त। ए काका काकी पो रहेछ नि त। अब गाउँ छोडेर जाने बेला अर्कै देखाएको थिएँ, अहिले अब इन्डियाबाट फर्केर आए त सर लक्कै परिवर्तन हुनुभएछ।
अब इन्डिया गएपछि अलिकति मोटाइयो।
अनि काका काकी कहिले आउनुभयो त इन्डियाबाट?
कहिले हुनु नि, हामी आउँदै हो बाबु। अनि हाम्रो र्याक मोरो कहाँ छ त?
इन्डिया जान्छु भनेर गएको थियो त, तपाईँहरू भएको ठाउँमा आएको छैन?
के भन्या? खोइ हामी कहाँ त आएको छैन त उहाँ त।
लौ न नि, घरमा झन् छोरो एक्लै छ भनेर उहाँदेखि आइयो, कहाँ गयो होला? लौ न नि, अब के गर्ने होला बुढा?
यो र्याकले पनि कहिले सुख नदिने भयो। यसै त आफ्नो कपडा र पैसा हराएर तनाव भइरहेको बेलामा झन् यही बेलामा छोरो कहाँ गयो कहाँ गयो।
इन्डिया जान्छु भनेर गएको थियो त, अब फेरि त्यो र्याक कहाँ गएछ?
होइन है बुढा, छोरो कहाँ गएछ, अब खोज्नु पर्यो नि त।
धेरै तनाव नदे न, खोजौँला के खोजौँला। होइन ए ज्याक, लौ न र्याकलाई त के अरू खोज्ने होला त।
अब के गर्ने गर्ने, आउन चाहिँ त्यो घर आउँछ, तर मलाई नसोधी त्यो कहाँ गयो होला त?
ज्याक तेरो मिल्ने साथी होइन र र्याक, लौ न बाबु जसरी नि खोजेर ल्याउनु पर्यो।
हा तेरिका नआत्तिनुहोस् काकी, म जसरी पनि खोजेर ल्याउँला, अहिले तपाईँ घर जानुहोस्।
ज्याकले सही कुरा गर्यो बुढी, छाता ओढेर होइन हिँड्छौँ बुढी घर। मलाई पनि त तनाव छ नि, तिमीहरूलाई मात्रै हो र?
ल काकी, अब तपाईँ चाहिँ अहिले घर जानुहोस्, भरे बेलुकासम्म त्यो र्याक कहाँ छ म तपाईँलाई खबर ल्याउँछु।
जसरी नि खोजेर ल्याइदेऊ है बाबु ज्याक।
ल हिँड हिँड।
हस् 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 हस्। होइन, यो र्याक कहाँ गएछ, अचम्मै भयो त, मलाई पनि भनेन, केही न केही चाहिँ कारण छ है। ए यता त होइन, यता नि। तेरिका तनावै तनाव भएर।
अनि कसलाई खोज्नु भएको तपाईँले?
कसैलाई होइन, यत्तिकै।
अर्का घरमा यसरी एक्लै घुम्न पाइन्छ कि आई मान्छे एक्लै छ कि भन्दै च्याउँदै हिँडेको
ए मलाई चिनेन?
हो र तपाईँ? मैले चिन्नु पर्ने
अब म तिम्रो बुढो के?
होइन। यो मान्छे त्यत्तिको न्यु पो खोज्दो रहेछ। तिमी कसरी मेरो बुढो भयो? हँ?
नरिसाउ न, तिमी रिसाएको सुहाउँदैन के? म तिम्रो बुढो माइला के?
ए मेरो बुढो पो के हो बुढा, काम त राम्रै पायो क्या हो, हातभरि पैसा छ त।
मैले केही गर्न सक्दैन भनेर तिमीले हेपेको होइन? अब तिम्रो बुढाले होइन के तिम्रो बुढा भन्नु घरबाट निकाल्नेलाई?
मैले त माया पो गरेको त।
माया गरे मान्छेले एक बाल्टी पानी स्वाट्टै खन्याउँछ नि।
नरिसाउनु बुढा, आफ्नो बुढा कति माया लाग्छ, बरु ल्याउ पैसा म राखिदिन्छु।
अब भयो पर्दैन मलाई हो र, अब पैसालाई माया गरे रहेछ, थाहा भइगयो नि।
पैसा पो कमाउनु पर्यो भने त आफ्नो बुढोलाई छोडेर नि काहीँ पैसालाई हेर्छ त भने।
ल ल भइगयो, अब यसो गाउँतिर देखाउनु जानु पर्यो नि। माइला सधैँ मायार मात्र हिँड्दैन, पैसा पनि कमाउँछ भनेर देखाउनु परेन।
पैसा हराउला बुढो ल्याउ, बरु म जतन गरेर राखिदिन्छु।
हराउँदैन हराउँदैन, यही पैसा राख्नु भनेर ए खल्ती खल्ती भएको पानी।
होइन मेरो बुढा पनि के भएको भनेको, पैसा पाएपछि त मलाई टेर्नै छोड्यो होइन।
हेर यो आइमाईको जात फेरि ट्याउ ट्याउ कराइरहने के। ल ल राधिका, म यसो गाउँ डुलेर आएँ।
हस् हस्।
ए ज्याक, के सोचेर हिँडिरह?
अब खासै त केही होइन दाजु, अब र्याक कहाँ गयो भनेर सोचेर हिँडिरहेको।
इन्डिया गएको छ भने होइन त र्याक?
मैले पनि त्यही भनेको, आखिर इन्डियै गएर रहेछ।
ए र्याक इन्डिया गएको छैन भनेर कसरी थाहा पायो त?
हेत्तेरिका, उहाँ इन्डियादेखिबाट र्याकको बुवा आमा यहीँ आइसके, उहाँहरूले त भन्नुभयो मलाई।
कहाँ गयो होला त त्यो र्याक? काल जमाना पनि ठिक छैन।
त्यही त भने जिम्मे दाजु, मलाई त साह्रै पिर लागिरहेको छ कि अब बालकै कालदेखिको साथी,
न कसैले अपहरण गर्यो कि?
ए जसले पाए त्यसले चाहिँ अपहरण गर्न सक्छ हाम्रो र्याकलाई।
उसो भए खोज्न जाउँ न त।
अब जान त जाने, कहाँ जाने के गर्ने, मैले त सोच्नै सकेको छैन जिम्मे दाजु।
त्यो र्याक आउन त आउँछ, एक्कासी किन हरायो? केही न केही कारण चाहिँ छ है।
मलाई पनि त्यस्तै त्यस्तै लाग्छ। अब मलाई धरी केही भनेन।
त्यहाँ तल पसलसम्म सामान लिन जान थाले, केही समस्या पऱ्यो भने मलाई भन न है।
ए भनिहाल्छु नि त्यस्तो केही समस्या पऱ्यो भने। ल त ल, हस् हस्।
ल म त लागेँ त अहिले। ल।
श्रीमतीलाई जिस्काउने न्यु खोजा हो।
मलाई चिनेन मानमाया, म त डम्फरे के त डम्फरे।
हुँदा हुँदा अब अर्को नाटक गर्न थाल्यो होइन तिमीलाई त मैले।
नरिसाउन मनमाया, चिप्लो घसेर तिम्रो लागि भनेर यत्रो धेरै पैसा कमाएर ल्याएको छु।
लौ नि, कति धेरै पैसा कहाँबाट ल्यायो बुढा?
हेर हेर, पैसा देखेपछि महादेवको नि त्रिनेत्र भनेको चिप्लो घसेर हो रहेछ।
बुढाले पैसा कमाएपछि अनि खुसी हुनु पर्यो नि त। भो तिम्रो पैसा चाहिँदैन,
नरिसाउनु मनमाया, 50-60 हजार पैसा छ, ल राख।
तपाईँ नै राख्नुहोस्।
ए म नै राखौँ?
बल्ल बुढा भन्न मन लाग्यो। अबदेखि म कहिले पिट्दिनँ है बुढा, अनि घरबाट पनि निकाल्दिनँ।
चिप्लो घसेर मुखले भन्या मात्रै त हो नि, भरे फेरि पनि निकाल्ने होला।
धरो धर्म, अबदेखि म कहिले पिट्दिनँ। भयो अब?
ल ल, यहाँ बसेर धेरै कुरा नगरौँ, भोक पनि लागिरहेछ, घरै जाउँ।
ल ल हुन्छ हुन्छ। अनि यो ब्यागमा चाहिँ के छ नि बुढा?
ल हेर हेर,
आहा, कपडा पो रहेछ, मेरो लागि पनि छ हो।
ल तिम्रो लागि नभए कसको लागि त अनि?
आहा बुढा, म त यो कपडा त घर जाने हो, नयाँ कपडा लगाएर म त गाउँमा देखाउँदै हिँड्ने हो बुढा है।
ल ल ल
अनि बुढा यो चस्मा पनि लाउँछु है म।
ल ल ल,
आहा, अनि बुढा पैसा चाहिँ म बोक्छु के।
पैसा पनि तिमीले बोक्ने।
ल घर जाउँ बुढा, घर जाउँ।
ल।
हेर यो के भए के भए। बुढी, अब पैसो पनि हरायो, कपडा फाटा सबै हरायो, हुँदा हुँदा छोरो पनि हरायो बुढी, के दशा आइलाग्यो। अब सिधै अब घर नआएर पहिला सुरु पुलिस चौकी पो जाने कि क्या?
जाने र भने मलाई त पहिला घर जान मन थियो।
छाता ओढेर पहिला प्रहरी चौकी त जाउँ, र्याक हराएको पैसा हराएको जानकारी त दिउँ, नभेटिएला कि त्यसपछि घर जाउँला।
देशका ठुला ठुला हत्यारा ठुल्ठुला काण्ड गर्नेलाई त समाउन सकेन, खै मलाई त पत्यार लागेन।
त धेरै जानी नहो न, अब विश्वमै सबैभन्दा पहिलो नम्बरमा चाहिँ हाम्रै देशका प्रहरीहरू छन्, अब पत्ता त लगाउला नि।
त्यत्रा त्यत्रा काण्डका अपराधीहरू खुल्लेआम हिँडिरहेछन्, त्यो देख्दै चाल पाइयो।
ल ल धेरै ठुलो कुरो नगर, हिँड प्रहरी चौकी जाउँ।
अब जानै पर्यो नि, ल जाउँ जाउँ।
ल हिँड हिँड। सर नमस्कार।
नमस्ते। तपाईँहरूलाई के पर्यो भन्नुहोस्।
छाता ओढेर यहाँको प्रमुख तपाईँ नै हो?
मै हुँ, के पर्यो तपाईँहरूलाई भन्नुहोस्।
हेर्नुहोस् सर।
तपाईँहरूको पैसा हरायो अरे, चिन्ता लिनु पर्दैन, यो रामे भइन्जेल यो गाउँमा हराएको पैसा फिर्ता।
रामे, के भइरहेको छ यहाँ?
धन्यवाद सर। खोइ उहाँहरूको पैसा खोइ के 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 हरायो भन्दै हुनुहुन्थ्यो।
होइन भने प्रमुख तपाईँ भने होइन र?
पैसा पछिको प्रमुख मै हो। बसौँ न।
ल भन्नुहोस् के भयो तपाईँहरूलाई?
सर मेरो पैसा र छोरो हराएको, त्यही भएर रिपोर्ट गर्न आएको सर।
ए अनि तपाईँहरू घर चाहिँ कहाँ हो नि?
त्यही माथि बारुते हो।
मैले तपाईँहरूलाई कहिले देखाएको छैन त यो ठाउँमा।
3-4 वर्ष भयो सर हामी इन्डिया गएको।
ए हामी पनि आएको एक वर्ष हुन लाग्यो।
तपाईँहरूको छोरो र पैसा चाहिँ कसरी हरायो नि?
पैसो चाहिँ त्यसरी हरायो सर।
तपाईँको छोराको हुलिया बताउनुहोस् त। होइन सर?
चाहिँ 25 वर्षको, हाइट चाहिँ 5 फुट 8 इन्ची जतिको छ।
अनि छोरोको नाम चाहिँ के?
र्याक हो सर।
र्याक?
रियाज।
ए र्याक तपाईँहरूको छोरो पो? र्याक हरायो त्यसो भए।
ए आजकल गाउँमा किन फटाइ कम भयो भनेर त बल्ल कुरो बुझ्यो त।
के भन्नुभएको अक्षय साहब, मैले त कुरो बुझिनँ नि।
तपाईँको त्यो हराएको पैसा छ नि र अनि त्यो छोरो ड्याग पनि हामीले तीव्र रूपले खोज्छौँ। हामी भेटेपछि हामी खबर गर्नु, अहिले जानुहोस्।
छाता ओढेर उसै भेटिन्छ नि होइन सर?
अब यो घट्ट पर्सको एरियामा त्यो सानातिना केस चाहिँ तुरुन्तै पत्ता लाग्छ, तपाईँले ढुक्क हुनुहोस्।
उसो भए हामी जान्छौँ नि सर। ए बुढा जाउँ हिँड।
हस् हस् जानुहोस् अहिले।
हुन्छ हुन्छ, ल सर लाग्यो है सर, छाता ओढेर हामी लाग्यौँ है त, ढुक्क भएर जान्छौँ सर।
हस् हस् अहिले लाग्नुहोस्। हस् हस् लाग्नुहोस् अहिले।
ए मनमाया, पख त पख, आज त गेटअपै अर्को छ त, मैले चिन्नै सकिनँ त।
हो र काजी साहब, म राम्री देखेको छु र?
भो राम्रीको त के कुरा गर्नु, यो चस्माले त झन् यति सुहाएको हो र।
काजी साहब पनि के हुनुभएको होला?
अनि मनमाया डम्फरे घर आए त?
आउनु भइसक्यो। मेरो बुढा डम्फरेले सहरबाट कति धेरै पैसा ल्याउनु भएको छ, यो सबै मेरै बुढाले ल्याइदिनु भयो।
डम्फरेले टन्नै पैसा कमाएछ, कमाउनु त कमायो, यति चाँडै के गरी कमायो?
जहाँबाट जसरी कमाएर ल्याएर दिए नि के भयो त? यी मलाई नयाँ कपडा ल्याएर दिनुभएको छ, चस्मा पनि ल्याएर दिनुभएको छ, त्यति मात्रै हो र 50-60 हजार पैसा नै राख्न दिनुभएको छ।
50-60 हजार नै कमाएर ल्याएछ डम्फरेले?
मेरो बुढाले चाहिँ के पैसा कमाउनु नहुने हो र?
होइन, न कतै बदमासी गरेर पो ल्यायो कि?
आमा के भन्नुभयो काजी साहब त्यस्तो? अबदेखि मेरो डम्फरे त्यस्तो बदमासी गर्नुहुन्न, सुध्रिसक्यो।
12 वर्ष कुकुर पुच्छर ढुङ्ग्रोमा हाले पनि सिधा हुँदैन भन्थ्यो, तर मलाई विश्वास लागेन।
तपाईँ जेसुकै भन्नुहोस् काजी साहब, मेरो डम्फरे बुढामाथि मलाई पूर्ण विश्वास छ। म अहिले जान्छु काजी साहब।
जानेर मलाई गफै गर्नु पुगेको थिएन, के भन्नु र खोइ।
हस् हस् काजी साहब, अहिले म लाग्छु, पछि भेटेर गफ मारौँला नि।
होइन हो फिरफिरे, के छ हौ खबर?
ठिकै छ, मैले तपाईँलाई चिन्न सकिनँ त।
होइन, साह्रै ह्यान्डसम भइएछ है क्या हो, कसैले चिन्दैन त। अलिकति नाटक गर्नै पर्यो, हेरौँ न।
के सोध्नु भएको? को हो तपाईँ?
ए चिनेनौ मलाई?
अह चिनेन त।
म यसो सहरबाट आएको, यहाँ सस्तोमा जग्गा पाइन्छ अरे, त्यही भएर हेर्न आएको।
दरै मुर्गा फस्या जस्तो छ, गाँड पनि टन्नै रहेछ, यसलाई फसाउनु पर्ला जस्तो छ।
फिरफिरे भाइ, के सोचेको हो? कुन जग्गा बिक्रीमा छ भन त? कति पैसा चाहिन्छ? पैसाको चिन्ता नगर के।
ए उसो भए तपाईँ जग्गा किन आउनु भएको? कस्तो खालको जग्गा चाहियो, कस्तो कहाँ कहाँ चाहियो भन्नुहोस् न मलाई। त्यो जग्गा चिन्ता नगर्नुहोस्, जग्गाको लागि म छु।
यसो 2-4 कट्ठा लिने हो, तर घडेरी घडेरी हुनुपर्छ है फिरफिरे भाइ।
ओहो, 2-4 कट्ठै किन्छु भन्छ त। 2-4 कट्ठा किन्यो भने त 2-4 लाख रुपियाँ फाइदा होला जस्तो।
होइन है फिरफिरे भाइ, के सोचिरहेको हँ? तिमीले सक्दैनौ भने सक्दैनौ भन, म अर्को मान्छे खोजेर लिएर आउँछु।
होइन होइन, हाम्रो गाउँको त्यो फटा भन्ने माइल दाइ छ नि, त्यसको बुढीले जग्गा बेच्छु भनेर मलाई ख्याउ ख्याउ गरिरहेछ, त्यही जग्गा किने हुन्छ, ठिक छ।
होइन है फिरफिरे भाइ, अब कसलाई फटा भनेको हँ?
अच्छा, माइल दाइ पो रहेछ।
होइन है फिरफिरे, के टल्ल परेर हेरेको मान्छे नै नदेखा जस्तो।
अब के गर्नु त, कहाँको बाँदर खान, कहाँको कादर खान।
होइन, के भनिस् है फिरफिरे?
होइन होइन, हाट नभए जिब्रो कहिलेकाहीँ लरबरिन्छ के।
ल ल, म यसो गाउँडुलो निस्केको, लागे गाउँतिर।
होइन, यो माइलालाई कहाँबाट आयो पैसा?
ओहो काई साहब नमस्कार, छाता ओढेर।
नमस्कार नमस्कार, कहिले आयो हो क्या भन्छ?
आउँदै हो काजी साहब, गाउँतिर सबै राम्रै छ नि?
खोइ के राम्रो हुनु, यो गाउँ बदलिनलाई केही समय लाग्ला जस्तो लाग्छ।
काई साहब गाउँ त धेरै परिवर्तन पो भइसकेछ त छाता ओढेर। अब हेर्नुहोस् त, जता हेरे घरै घर पो बनिसकेछ।
गाउँ र घरहरू चाहिँ त परिवर्तन भए, तर
यहाँको मान्छेको मन परिवर्तन भएको छैन।
बिस्तारै बिस्तारै मान्छेहरूको मन त बदलेला नि।
यहाँको मान्छे बदलिँदैन, देखेनौ हाम्रो त्यत्रो पैसा कपडा हराएको।
पैसा कपडा नै हरायो रे। खास कुरो चाहिँ के हो?
हो भने काई साहब, अब छाता ओढेर साह्रै थके लाएर चाहिँ त्यो चौतारा मुनि बसेको काई साहब, के गर्नु अब 1.5 लाख रुपियाँ पैसा कपडा सबै हरायो भने।
गाउँमा दिउँसै चोरी हुन थालेछ, गाउँमा बस्न सकेला जस्तो लागेन मलाई।
इन्डियामा त्यत्रो दुःख गरेर कमाएर लिएर आएको पैसा कुन चाहिँ अशक्तिले चोर्यो काई साहब, म त बर्बाद भएँ।
अब इन्डिया नजानी आफ्नै देशमा केही गरौँ भनेर आएको, सपना चकनाचुर भयो।
ए बल्ल कुरा बुझेँ मैले, यो काम कतै डम्फरेको त होइन, यो पक्कै ट्याउकान्छको पैसा कपडा चोर्ने त्यही हुनुपर्छ।
काई साहब के सोचिरहनु भएको छाता ओढेर?
तिमीहरूको पैसा कसले चोर्यो भनेर सोचिरहेको, अनि पुलिसमा खबर गर्यौ त?
प्रहरी चौकीमा रिपोर्ट गरेर आएको काई साहब।
पैसा चोर्नेको त हातमा स्याउ स्याउ किरा परोस्, त्यसको कहिल्यै भलो नहोस्।
ल भेटिन्छ भेटिन्छ तिमीहरूको कपडा पैसा। ल म अहिले चाहिँ नासपति चोकमा चिया खान निस्केँ है।
काई साहब ल ल, भरे भोलितिर यसो फुर्सदमा बसेर गफ गरौँला है।
ल ल त्यसो भए ट्याउ र सुन्तली म पनि लागेँ नि त।
ल काई साहब।
ओहो काई साहब नमस्कार।
नमस्ते नमस्ते।
टाढे काई साहब?
यसो गाउँ डुल्न निस्केको नि, अनि तपाईँहरू चाहिँ कता हो नि?
हामी पनि गाउँतिरै डुलौँ भनेर निस्केको।
के पर्यो त्यस्तो, कहीँ कतै घटना पो घट्यो कि?
खासै त्यस्तो चाहिँ के होइन, यो गाउँको ट्याउ कान्छा भन्ने विदेशबाट आएको रहेछ, त्यसको सबै सामान चोरी भएछ, त्यही भएर खोज्दै हिँडेको।
त्यही त, हाम्रो असाबको इलाकामा चोरी भयो।
कुरा त्यसो पो, मलाई त एकजना मान्छेमाथि शङ्का छ है।
को माथि को?
भनिहाल्नुहोस् न काई साहब, हाम्रो असै साहबले।
कसले हुनु नि, मनमायाले त चस्मा लगाएर पो हिँडिरहेको थिए त।
ए हो र, डम्फर त धेरै दिन भयो हराएको।
त्यही त, मनमाया नयाँ नयाँ कपडा लगाएर हिरोनी बनेर हिँडिरहेको थिए, पक्कै तिनीहरूको काम हुनुपर्छ।
हो साहब, पक्कै तिनीहरूको काम हुनुपर्छ।
ए जाउँ न त, ढिला नगरौँ।
ल ल त्यसो भए म पनि लागेँ त अहिले।
हस्।
होइन ए ट्याउ कान्छ, होइन इन्डियाबाट कहिले आइस अनि यो के मान्छे कहिल्यै नदेखा जस्तो हेरिरहेको छ त।
मान्छे पनि चिनेको, अनि यो कपडा पनि कहाँ देखेको देखेको जस्तो लाग्यो।
ए कपडा हेरेको? सुन ट्याउ कान्छ, तँ त विदेशतिर गइहालिस् होइन, म त यहाँ त बिजनेस गर्छु नि, बिजनेस के।
के को बिजनेस?
कति हेरेको यो कपडा, यो कपडा तँलाई राम्रो लाग्यो जस्तो छ। यो नेपालमा पाउँदैन के ट्याउ कान्छ, कुरो बुझिनस्? यो चाहिँ मैले अमेरिकाबाट लिएर आएँ, बिजनेस छ नि त मेरो। अनि त्यसपछि यो चाहिँ जापानबाट लिएर आएको चस्मा है, यो टोपी हङकङबाट लिएर आएको है, यो चाहिँ कोरियाबाट हेर, अझ यहाँतिर लगाएको अर्को छ, त्यो दुवैतिरबाट आएको के। अब हेर विदेशतिर बिजनेस एकदम फैलिएको छ, त्यही भएर ठाउँ ठाउँबाट आइलाग्छ के मलाई।
ए मेरै कपडा चोरेर लाएर उल्टै मलाई नै जापान र अमेरिका भनेर चाहिँ धाक दिने, पख यसलाई पख।
होइन ए ट्याउ कान्छ, के सोचेको हो?
केही होइन, अस्ति चौतारामा बस्दाखेरि मेरो ब्याग चोरी भएको थियो, कसले लग्यो भनेको त।
होइन ट्याउ, के भनेको तैँले?
तिमीलाई चोर कहाँ गयो यो माइलो बनाउँदो? बल्ल बल्ल यो समातेको थिएँ, मेरै कपडा चोरेर लगेर मलाई नै गर्ने। फेरि तनावै।